नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रदेश नम्बर 2 को 8 जिल्लामा चुनावी माहौल उत्कर्षमा छ। यति बेला कंग्रेस, एमाले र माओवादी बीच पूर्व पश्चिम राजमार्ग क्षेत्रमा मुख्य प्रतिस्पर्धा देखिन्छ भने हुलाकी राजमार्गको आसपासमा कंग्रेस, राजपा र मधेसवादी दलहरूबीच चर्को र कडा प्रतिस्पर्धा देखिएको छ। भोज भत्तेरदेखि पैसाको समेत व्यापक चलखेल भइरहेको गुनासो बढेका बेला निर्वाचनको मौन अवधि शुक्रबार मध्यरातबाट सुरु हुँदैछ। यस्तो अवस्थामा प्रदेश नम्बर 2 का जनता चाहिँ के चाहन्छन् र उनीहरूको चाहना के छ भन्ने विषयमा केन्द्रित छ आजको पावर न्युज।
2 नम्बर प्रदेशमा तेस्रो स्थानीय तहको निर्वाचनको माहौल यतिखेर चरम बिन्दुमा पुगेको छ। निर्वाचनका लागि अब केही दिन मात्र बाँकी रहँदा 2 नम्बर प्रदेश निर्वाचनमय बनेको छ। उम्मेद्वारहरूको चुनावी लडाईँ र नागरिकहरूले सक्षम उम्मेद्वारको चयन गर्ने दिन असोज 2 को पर्खाइमा छ प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 का 8 जिल्लाहरूमा हुन लागिरहेको यो निर्वाचनमा 136 स्थानीय तह रहेका छन्। असोज 2 गते 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकामा चुनाव हुँदैछ। ती सबै तहबाट 6627 जना प्रतिनिधि चयन हुनेछन्, जसका लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको बताएको छ। निर्वाचनका लागि 2166 मतदान स्थल, 3578 मतदान केन्द्र रहेका छन् भने 31,500 कर्मचारी खटिएका छन्। प्रदेश नम्बर 2 मा 26,64,950 मतदाताले यसपटक मतदान गर्नेछन्। 2 नम्बर प्रदेशका 8 जिल्लाहरू पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा, सप्तरीमा बुधबार असोज 2 का लागि हुने स्थानीय तहको निर्वाचनका लागि अन्तिम तयारी भइरहेको छ। प्रदेश नम्बर 2 अन्तर्गत बारा जिल्लामा निर्वाचनको माहौल निकै बढिरहेको छ। जिल्लामा स्थानीय तहको नयाँ संरचना अनुसार 2 उपमहानगरपालिका, 4 नगरपालिका र 9 गाउँपालिका रहेको छ र 33,66,078 मतदाताले यसपटक बाराबाट प्रतिनिधि चयन गर्नेछन् र मतदाताहरूले आफूले राम्रो र सक्षम उम्मेद्वार चयन गर्ने अठोट बनाएका छन्, जसले आफूहरूको समस्याको हल गरोस्।
कैसन आदमी के सर अब गांव समाज देखी, गरीब आदमी के सहयोग करी आ विकास उकास में समस्या में सहयोग कर दी, उसन के नेता के वोट दियल जाई। अब हमनी के थोड़ा मालूम बा जे कौन कथी करी कौन न करी। जौन जौन सहयोग करी गांव समाज के गरीब आदमी की देखी उसन नेता के देवल जाई। लोभ वोभ कुछ न करल जाई। नेता भी निमन होके के चाही, जे गरीब आदमी के सहयोग करे के चाही, उसन नेता के वोट देला में ठीक।
आवे खतर तो आवता।
सिखावता कि ना केंगे वोट गिरावल जाई कह के?
आवता।
सिखावता।
हाँ।
तो माने इतना सहयोग नेता लोग आवत हैं अपने के टोला में वोट मांगे, कैसन नेता के अपने वोट देवे के चाहे?
कैसे नेता के वोट देवे के पड़ता, जे साहाय्य करी, जे विकास करी, निमन व्यक्ति देख के देवे के पड़ल।
माने गांव टोल के विकास करो, वैसन नेता के अपने वोट दे।
हाँ, उसने नेता के हमनी के चाहतनी सन।
हाँ, मांगे तो आवत रहन, बहुत आवत रहसन। तब अब देखो अब कौन अति पूरा गांव समाज देखी उहे न करे के पड़ी। नाला वाला बने ऐसन अथी बा, कौन अथी करी ओके सब जनता देता रहसन। अब केकरा विरोधी डलब, उहे खातिर कहता सब नेता कहता हम देम, ऊ कहता ऊ नहीं देम। ओकर से कौन सब गांव के समाज बानू उ कथी कही उहे चले के पड़ी।
अच्छा, नेता लोग यहाँ पैसा वैसा बांटे आवता कि ना?
पैसा तो अभी तक नहीं देखले ना देले बा।
देखे देले ना।
पैसा उसा नहीं बटले मन नेता आवत रहसन, है बना देम सन, हु बना देम सन, सब जना कहत रहसन नेता सब। नाला वाला पूरा अथी रोड उड बना देम सन कहत रहसन। तब उहे मने अब केकरा पर विश्वास न करब। और सब गांव के एक बारह सन सब जन कथी कोई उहे करे के पड़ी। गांव से छोटका तो थोड़ा जाए।
मैंने गांव समाज में सर सलाह करके ई अपने के वोट दिया के वोट दिया।
हाँ, गांव सब समाज सलाह हो गइल बा, कौन में दी उहे में देवे के बा।
ई सब तो बा, पानी पिए के सुविधा, रोड के सुविधा नहीं है, खाए पिए के सुविधा नहीं है।
मैंने अपने गांव के विकास नहीं के भाई।
नहीं के भइल, जौन जीत के जाता बस गइले रह जाता, काहे के सुनाई करी।
तब कैसन नेता चुने के चाहे हम अपने, कैसन नेता?
बढ़िया चलावे वाला नेता चाहिए हमने के, गरीब के सबको देखे, रास्ता बाट बनावे उसन चाहिए।
निर्वाचनको माहौल पर्सामा पनि यतिखेर तातिरहेको छ। 5 निर्वाचन क्षेत्र रहेको पर्सा 156वटा मतदान केन्द्र मार्फत 2,51,846 मतदाताले मतदान गर्दैछन्। 5 निर्वाचन क्षेत्र रहेको पर्सामा 156वटा मतदान केन्द्र मार्फत 2,51,846 मतदाताले मतदान गर्दैछन् र यहाँ पनि मतदाताहरूले आफूले रोजेको उम्मेद्वारलाई भोट हाल्न आतुर भएका छन्। सबैको हक अधिकारको प्रत्याभूति संविधान र समावेशी विकास गर्ने विषयसँग जोडिएकाले यसलाई सबैले सदुपयोग गर्ने धारणा मतदाताहरूको रहेको छ।
दलका उम्मेदवारहरू त धेरै किसिमका योजनाहरू लिएर आउँदैछन् के तपाईँको गाउँपालिकालाई नगरपालिकालाई एकदम स्विजरल्यान्ड बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, धेरै किसिमका कुराहरू भनिरहेछन्। तर अब यसको खोइ गर्छन् कि गर्दैनन् भने केही अत्तो पत्तो छैन।
अहिले जुन निर्वाचनको सिलसिलामा दलहरूले आफ्नो उम्मेदवारी जुन प्रत्येक गाउँपालिका, नगरपालिका, महानगरपालिकामा गइरहेका छन्, तिनीहरू आवश्यकताभन्दा बढी विकासका मुद्दाहरू बढी लिएर गइरहेका छन्। तत्पश्चात विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा फसाई मत कसरी हासिल गर्ने हो भन्नेतिर उनीहरूको बढी ध्यान छ।
को विभिन्न दलका उम्मेदवारहरू अहिले जनतालाई गाउँमा गएर ललिपप देखाइरहेछ। उनीहरूले के विभिन्न गाउँमा पक्की सडक बनाइदिने, नला बनाइदिने, खानेपानी बनाइदिने, शिक्षाको राम्रो व्यवस्था गरिदिने, तर यो चुनाव सकेपछि फेरि उनीहरूको मुख कान हेर्न जनताले पाउँदैन।
अब यति नै भन्न चाहन्छु। अब धेरै उम्मेदवारहरू छन्, वार्डहरूमा पनि मान्छे विश्वासिलो मान्छेहरू पनि धेरै हुन्छन्, मेयरमा पनि धेरै विश्वासिलो मान्छेहरू हुन्छ, जसलाई विश्वास लाग्छ त्यसलाई दिने हो। तर पनि गर्ने खालको मान्छे जो छन्, जसमा तपाईँ ढुक्क हुनुहुन्छ यो मान्छेले गर्लान् भनेर, त्यस्तो मान्छेलाई हामीले रोज्नुपर्छ।
हामीले औँला उठाउनुपर्छ, हामीले उनीहरूलाई चाहिँ नैतिकताको हिसाबले उनीहरूले समात्न सक्नुपर्छ, गर्नै पर्ने हुन्छ। तर योभन्दा अगाडिका ट्रेन्डहरू देख्दाखेरि मानिसहरूले विश्वास गरिरहेका छैनन् कि उनीहरूले आफ्नो प्रतिबद्धताहरू पुरा गर्लान् भनेर।
बढी साक्षर भएका कारण बढी बाठा पनि छन् र घुमौरो पारामा यस्ता यस्ता विकास निर्माणका सपना जनतामा बाँडिरहेका छन् जुन वर्तमान परिस्थिति र मुलुकको आर्थिक अवस्थालाई हेर्दाखेरि पुरा हुन नसकिने देखिएको छ।
धनुषामा 17वटा स्थानीय तहका लागि निर्वाचन हुँदैछ, जसका लागि मतदाताहरूको उत्साहजनक सहभागिता रहने वातावरण बनिरहेको छ। हाम्रो भन्दा राम्रो व्यक्ति छनौट गरी जनप्रतिनिधिका रूपमा चयन गर्ने अठोट यहाँका मतदाताहरूमा रहेको छ।
जित्ने उम्मेदवारले त जनताले यहाँ अब त्यही हो छान्ने र कुन चाहिँ राम्रो काम गर्ने नगर्ने त्यसको अनुभूति गरेर त्यसले विचार गर्नु पर्ला हामीले।
अनि यो चुनाव हुँदा तपाईँले कस्तो लागिरहेको छ?
चुनाव त यो राम्रो माहौल हो, सबैले चाहिँ चुनाव त हुनुपर्छ भन्ने होइन, पक्षमा सबैले गइरहेको हो। अनि चुनाव चाहिँ भएपछि जनताले विकासको चाहिँ बाटो खुल्छ, अनुभूति चाहिँ राम्रो हुन्छ हामीले।
जनताको लागि राम्रो हो कि 20 वर्षपछि जो प्रतिनिधि अहिले विहीन थियो, यो जनताको लागि धेरै समस्या भएको थियो र समाजमा धेरै विकृति भइसकेको छ कि जनताको काम गर्नमा असहज भइरहेको थियो। प्रतिनिधि आउँदाखेरि धेरै नै खुसी लाग्छ भनेर राम्रो हो। अहिले 20 वर्ष भइरहेको छ, जनतामा खुसीको लहर छ।
जुन कालमा थियो 20 वर्षको कालमा एकदम सङ्कटकालीन अवस्था थियो। अहिले चुनाव भएपछि जनताले राहत पाउँछ। राहत यही हो कि आफ्नो शासन सुशासनलाई छोडेर शासनमा आउँछ, आफ्नो राज्य सञ्चालन गर्छ, त्यही हो।
यो देशमा धेरै परिवर्तनहरू भएको छ। यो परिवर्तनको आधारमा यो चुनाव हुँदाखेरि स्थानीय सबै जति अहिलेको जुन कानुनी सुविधाहरू छन्, नयाँ किसिमको विकास समृद्धि हुनेछ भन्ने अपेक्षा राखेको छु।
चुनाव जितो एकरा लेल हमनी सब सहमति बारी, हमनी चुनाव एमे वोट गिराएम, ये जीतो, ये विकास करो, ये बा।
ई चुनाव से अपने खुशी छी कि दुखी छी?
खुशी छी।
खुसी छी?
हाँ।
उम्मेदवार सबसँ कथी उम्मीद रखले छी अपने?
हमनी उम्मीद रखले बारी कि जीतो, विकास करो।
प्रदेश नम्बर 2 को 8 जिल्लाका 136वटा स्थानीय तहका लागि निर्वाचन हुन लागेको छ। जनताले बाढी र डुबानबाट मात्र होइन, स्थानीय समस्याहरूलाई समाधान गर्न सक्ने सक्षम नेतृत्व चाहिरहेका छन्। यद्यपि यस विषयमा आआफ्नै गुनासो छ मतदाताको, तर पनि आम मानिसहरू निर्वाचनको माहौलमा एकसाथ होमिएका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रदेश नम्बर 2 को निर्वाचनबारे बोलिरहेका छौँ र निर्वाचनको मौन अवधि सुरु हुनु पूर्व कसको पक्षमा कस्तो माहौल तराईमा देखिएको छ, अब यो विश्लेषण हेर्नुहोस्।
प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा असोज 2 मा हुन लागेको निर्वाचनमा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक लगायतका दलहरू बीचमै तीव्र चुनावी प्रतिस्पर्धा छ। पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्ग दक्षिणका सदरमुकाम क्षेत्रको स्थिति भने अलि फरक छ। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा प्रमुख तीन दलको प्रतिस्पर्धा छ भने सदरमुकाममा ठाउँ हेरेर मधेस केन्द्रित दल मुख्य प्रतिस्पर्धी देखिएको छ। यसपटक निर्वाचन भइरहेको एकमात्र वीरगञ्ज महानगरपालिकामा पनि रोचक प्रतिस्पर्धा देखिएको छ। कंग्रेसका अजय द्विवेदी, एमालेका बसरुद्दिन अन्सारी, माओवादीका रहबर अन्सारीसँगै राजपाका राजेशमान सिंह, राजपा छोडेर फोरम लोकतान्त्रिक उम्मेद्वार बनेका विमल श्रीवास्तव र फोरम नेपालका विजय सरावगी मैदानमा छन्। कंग्रेस एमालेका उम्मेद्वारलाई माओवादी केन्द्र, फोरम लोकतान्त्रिक र फोरम नेपालका उम्मेद्वारले कडा टक्कर दिइरहेका छन्। मुस्लिम समुदायको भोट र पार्टीहरूले गर्ने अन्तिम चालखेलले यो निर्धारण गर्नेछ। सप्तरीको सदरमुकाम राजविराजमा यसपटक माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टी मुख्य प्रतिस्पर्धी देखिएका छन्। यद्यपि फोरम नेपाल पनि त्रिपक्षीय प्रतिस्पर्धामा देखिन्छ। यहाँ ठूला दल कंग्रेस र एमाले प्रतिस्पर्धाको दौडमा पछाडि देखिएका छन्। सिरा सदरमुकाम सिरा नगरपालिकामा कंग्रेसका डाक्टर सुभाष यादव र एमालेका डाक्टर नवीन यादव बीचमै मुख्य प्रतिस्पर्धा देखिएको छ। द्वन्द्वकालमा सुभाषका पिता तथा तत्कालीन कंग्रेस सभापति देवनारायण यादव माओवादीबाट मारिएका थिए भने नवीनका पिता तथा तत्कालीन एमाले सांसद हेमनारायण यादवको सेनाले हत्या गरेको आशंका गरिएको छ। सर्लाही सदरमुकाम मलङ्गुवा नगरपालिकामा कंग्रेस र राजपा बीचमा प्रतिस्पर्धा हुने आकलन गरिए पनि जङ्गी लालले राजपा छाडेर एमालेलाई समर्थन गरे लगत्तै त्रिपक्षीय टक्करको अवस्था सृजना भइदिएको हो। एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मतदाता रहेको रौतहट सदरमुकाम गौर नगरपालिकामा भने एमालेलाई जित्न नदिन कंग्रेसले फोरम नेपाललाई मेयरमा सघाएको छ। 12 सदरमुकाम कलैया उपमहानगरपालिकामा कंग्रेस, एमाले र फोरम नेपाल मुख्य प्रतिस्पर्धी देखिएका छन्।
आजभन्दा उपरान्त सांसदका चुनाव भए, त्यसमा पनि धेरै कुरोको अनुमोदन गर्छु भनेर भनेर गएका थिए, तर आजसम्म फर्केर हेर्ने बाटो पाएको देखाएको छैन।
पूर्व पश्चिम राजमार्गमा एमाले, कंग्रेस र माओवादी बीच त्रिपक्षीय प्रतिस्पर्धा नै देखिएको छ भने भारतीय सीमा जोडिएको हुलाकी राजमार्ग छेउका स्थानीय तहमा कंग्रेस र राजपा बीचमा मुख्य प्रतिस्पर्धा छ। 136 मध्ये धेरै स्थानीय तह जित्न सबै दल उत्तिकै सशक्त भएर निर्वाचनको मैदानमा ओर्लिएका छन्।
सही नेतृत्व छनौटका लागि विश्वासयोग्य भनाइ र गराइबीच तालमेल राख्ने, आफ्नो कुरा मात्रै नगरी जनताको कुरा सुन्ने, गल्ती गरेपछि आत्मआलोचना गर्ने, नयाँ पुस्ता र पुरानो पुस्ता बीचको सम्बन्धलाई जोडेर अगाडि बढ्न सक्ने सक्षम नेता र नेतृत्व यसपटक छनौट गर्नुहोला, नभए जनताको दुःखका दिन फेरि जाने छैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।